अरे सुरुै सुरुै लु, कम से कम खाना है। मिमा दिदी एउटा, तिनवटा, चारवटा, अभिषेकको छवटा, सातवटा।
मेरो लाइफमा खानु न साथी, खानु। मलाई खा कि खा भन्दै हुनुहुन्छ, तर म त ल हेलो नमस्कार, म प्रेस भ्लग लिएर। अनि यहाँ चाहिँ यहाँ साथीले के गर्दैछ अरे साथी? यहाँ सुट बुट लिएर आलु केलाउने, अनि फेरि जुत्ता सुत्ता लाएर चिटिक्क ह्यान्डसम बनेर आएको छ। गाइस, आज चाहिँ हामी चाहिँ के गर्नु लागेको छैन, आज चाहिँ हामी पानीपुरीको मुकबाङ गर्नु लाग्दैछौँ। अनि यहाँ साथीलाई चाहिँ मैले आलु छिल्नु लगाएर म चाहिँ अब चाउचाउहरू किन्नु जानुपर्ने छ क्या। साथी, म चाउचाउ किनेर ल्याउँछु ल, अचारमा हाल्नलाई थोरै। अनि अचारको लागि चाहिँ अब यहाँ चौचौ सौचौ हानिदिनु पऱ्यो क्या साथी। साथीभाइहरू, आज चाहिँ यस्तो खतरा हुनेवाला छ कि दामी तरिकाले गर्छु। त्यो चाहिँ मेबी त्यो चाहिँ हिजो आउँछ कि नत्र भोलि, हिजो हालिसकेको हुन्छ कि भोलि आउँछ क्या, आडन के हुन्छ है। ल ल ल ल। सो गाइस, म चाहिँ अहिले दमक आएँ होइन। साथीलाई चाहिँ मैले उतै छोडिदिएँ। साथीको चाहिँ साथीलाई लिनु आएको थियो मान्छे, अनि त्यही भएर साथीलाई चाहिँ मैले आधा बाटोबाटै छोडिदिएँ। एकदमै ढिलो भइसकेको थियो क्या। अनि यहाँ साथी आज हामी के गर्नु आएको छौँ, यहाँ के खान आएको?
मोमो।
साथीको चाहिँ आज च्यालेन्ज छ। अनि म त फुल्ली अगाइसकेको छु गाइस।
सबैले गएर हेरिदिनु होला।
ए बाई the way, हजुर रोनाल्डो, मेसी, नेमारको फ्यान हुनुहुन्छ भने चाहिँ साथीले चाहिँ भिडियो हालिसकेको छ उहाँहरूको नेमिङ च्यालेन्ज। अनि आज चाहिँ हामी मेसीको गर्दैछौँ, त्यही भएर चाहिँ हामी यहाँ मोमो खान आएको एमबाट मेसीको। अनि यो भिडियो चाहिँ आइसकेको छ, गएर उहाँको रिया कोइराला रिया भ्लगमा गएर सर्टमा हाल्नु भएको छ, गएर हेरिदिनु होला, माया देखाइदिनु होला गाइज उहाँलाई पनि। सो त्यही हो, अब चाहिँ अब यहाँ एकछिन हामी बस्छौँ, अनि यहाँबाट खाएर पनि हामी निस्किन्छौँ। म त लास्ट निन्द्रा लागेको छ गाइज। म बिहानको 7:30 बजे सुतेर 9 बजे उठेको, कति पनि सुतेको छुइनँ क्या गाइज, यति मिहिनेत गर्छु म।
आफ्नै आफै नसुतेको जानी जानी।
जान जानी रे। अनि यस्तो त छ। अनि क्या गाइज, हाम्रो अरूहरूकोमा चाहिँ कस्तो हुन्छ थाहा छैन, हाम्रोमा चाहिँ यस्तो। खानु न साथी, छिटो लु।
कहाँ खाना खाएर हिँडेको क्या?
खानु खानु। मलाई खा कि खा भन्दै हुनुहुन्छ, तर म त अघि भर्खर कति पानीपुरी खाएर आएको गाइज, तपाईँहरूलाई थाहै छ, यति धेरै खाएर आएको घरमा। त्यही भएर हजुर खानु। म त अहिले फेरि म च्यालेन्ज गर्नुपर्ने छ,
एउटा टेस्ट लगाएर खाँदा हुन्छ क्या, सुकिन्छ क्या।
मैले अहिले फेरि खानुपर्ने छ क्या। यस्तो हुन्छ क्या गाइज हाम्रोमा चाहिँ, खाँदा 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 अगाएर पुरै नाक भइसक्यो, तर पनि खानुपर्छ गाइज।
मेरो अझ कति धेरै खानुपर्ने छ क्या।
हामी चाहिँ यता डुल्दा डुल्दा कता आइसक्यो साथी, खाइसक्छ यो? हँ, सक्दैन होला, यस्तो घाम छ नि गाइज, यस्तो घाम छ, तर पनि हामी चाहिँ च्यालेन्जको लागि भनेर कति एक बाइटमा जान्छ, एक बाइटमा गर्ने आइसक्रिम मेरो तर्फबाट।
म त्यस्तो च्यालेन्जमा पर्दिनँ त।
आइसक्रिम 100 रुपियाँ, 150, 200, 300, 400, 500।
जोसँग छ छैन उसँग के?
के को छैन हौ? सो गाइस, यहाँ यस्तो घाम छ, मलाई यति निन्द्रा लागिरहेको, तर पनि अब काम भनेको काम हो। हिजो मेरै गल्तीको कारणले म बेलैमा सुतिनँ। प्यास लाग्यो हौ साथी, पानी कहाँ छ हौ? हँ, अब चाहिँ यहाँबाट हामी अर्कै ठाउँमा जानु। यो गाइस, आज चाहिँ हामी च्यालेन्ज खेल्न लागेको छौँ म र मेरो दिदीलाई। दिदी र म चाहिँ आज च्यालेन्ज खत्रै खेल्न लागेको छ। आज चाहिँ हामी चाहिँ खत्रै तरिकाले भ्लग भन्नु कि च्यालेन्ज भन्नु जेसुकै भन्नु छैन, तर दिदी के लाग्छ तपाईँले मलाई जित्नुहुन्छ?
Of course.
So guys, मलाई दिदीले एकदम च्यालेन्ज दिनुभयो। दिदीले चाहिँ के भन्नुहुँदै थियो अनि मभन्दा धेरै पिरो खानु सक्नुहुन्छ अरे। अनि हाम्रो गेमको रुल्स चाहिँ के हुन्छ भने हामीसँग चाहिँ जम्मा 3 मिनट हुन्छ। त्यो 3 मिनटमा सबभन्दा धेरै खोर्सानी कसले खान्छ र यो यहाँको जति पनि इन्ग्रिडियन्टहरू हुन्छ सबभन्दा धेरै जसले खान्छ त्यसले चाहिँ जित्यो है। दिदी बुझ्नुभयो? खोर्सानी 100 100 सँगै यो पनि अब जस्तो कि मेरो यो यति छ, तपाईँको यति छ होइन भने तपाईँ हार्नुहुन्छ नि फेरि।
हस्, ल ल ल।
ल सो गाइस, अब ढिलो नगरिकन दिदी चाहिँ बिहानदेखि के नखाइ बस्नु भएको थियो क्या?
अँ होइन, खाएको खाएकै हो।
खानु भएको नि। सो गाइस, म चाहिँ यति धेरै खाएर आएपछि एक दिनमा दुई दुईवटा मुकबाङ गर्नु कति धेरै गाह्रो हुन्छ त्यो त मलाई मात्रै थाहा छ। सो 1 2 3 गो भन्ने बित्तिकै दिदी ल
ल
1 2 3 गो। ल कता हो एकछिन है, 1 2 3 गो। ल दिदी हातले ल।
है, यही हातमा बोकुले
अरे सुरुै सुरुै कमसेकम खानु केलाइसक्यो होला साथै दिदीलाई। अभिषेकले एउटा खोर्सानी खायो, खोर्सानी खायो निमा दिदी।
भातमा अड्क्यो।
निमा दिदीले एउटा, तिनवटा, चारवटा।
पाँचवटा। ल है, पाँचवटा एउटा है, पाँचवटा एउटा। दुईवटा भयो, दुईवटा निमा दिदीको।
दाइको पाँचवटा भइसक्यो है।
कति मिनट भयो हेर्दै गरेँ कति भर्खर एक मिनट भएको छैन, एक मिनटमा सक्नु आँट्नुभयो तपाईँहरूले त।
Let's go, let's go, let's go. अभिषेक दाइले जित्नुहुन्छ। अभिषेक दाइ जित्नुभयो, अभिषेक दाइले जित्नुभयो।
ए बा, 3 मिनट त नभनौँ, एक मिनटमै सकिन आँटिसक्यो है च्यालेन्ज चाहिँ यहाँ। निमा दिदीको तिनवटा, अभिषेकको छवटा, सातवटा,
छवटा, सातवटा, आठ,
आठवटा। आयो, गाह्रो छ हौ। आठवटा भयो है।
अट्यो त हौ,
टेस्ट गर्दै खाऊ है, पानी खानु पाइँदैन है।
पानी खानु पाइँदैन।
दिदी कति भयो? चारवटा। चारवटा भर्सेस आठवटा। कति मिनट भइसक्यो? एक मिनट भएछ भर्खर, अलिक भर्खर एक मिनट।
फुट्छ क्या हो दिदी?
मान्छे अलिक जोड लगाउनु, अलिक छिटो छिटो खानु, ठुल्ठुलो घाँस, ठुल्ठुलो घाँस है, ठुल्ठुलो घाँस। पाँचवटा,
आठवटा नि दाइ, नौवटा,
नौवटा। 2 मिनट हुन आँट्यो है, 2 मिनट।
10,
लास्ट 1 मिनट बाँकी छ। दिदीको कति भयो? छवटा, छवटा दिदीको, आठवटा भर्सेस छवटा, नौवटा हो।
10वटा, 10वटा पुगिसक्यो।
10वटा हो।
तपाईँ दिदीको मात्रै गर्नु, दाइको तपाईँले बिगार्दै सक्नु।
ए हो र।
10वटा भइसक्यो, 10वटा भइसक्यो।
ल लास्ट 1 मिनट गाइज, 1 मिनट। अभिषेकले त करेन्ट खाइसकेको। लु दिदी छिटो खोर्सानी खाइदिनु त, के के अब करेन्ट पनि सकिन आँट्यो दिदीको पनि। ए अन्डा त सक्नु भएछ दिदीले त। अरे दिदीले जित्नुहुन्छ है क्या हो? कतिवटा भयो? सातवटा भइसक्यो दिदीको खोर्सानी। अभिषेकको 11वटा।
11,
दिदी जोड लगाऊ। अभिषेकको लगभग एउटा एउटा अन्डा छ है। ल है, अब 30 सेकेन्ड है, 30 सेकेन्ड। अभिषेक तपाईँको अझ एउटा अन्डा बाँकी छ। दिदीको लगभग सक्यो सबै, अब उठ्नु मात्रै बाँकी छ। खोर्सानी खानुपर्ने हुन्छ दिदीले अब। कतिवटा दिदीको? आठवटा। अभिषेकको
12, 13, 13वटा कम्प्लिट है।
ल है, 10 सेकेन्ड। 9, 8, 7, 6, 4, 3, 2, 1। बाफ्रे बाफ्रे बाफ, खतरा टक्कर।
आम्मामा, अभिषेक दाई
सकिँदैन यार, अभिषेकलाई सकिँदैन, बाफ्रे बाफ। तर निमा दिदी पनि खाएकै हो क्या, आम्मामा खत्रै खाएको निमा दिदीले। अब चाहिँ पानी खाँदा हुन्छ, पानी दिनु निमा दिदीलाई।
खानु चाहिँ हल्का ओठको प्रब्लम क्या। ए
ए अँ, अभिषेक कर्म खानु निस्केर।
यहाँ ओठमा घाउ कत्रो छ नि त। खानु खानु दिदी पानी।
पानी खाऊ, पानी खाऊ।
मेरो एक पिस बाँकी छ है।
13वटा हानिदिएको त नि, आम्मा खोर्सानी 13वटा।
कतिवटा खायो अभिषेकले?
13।
13वटा।
अँ
निमा दिदीले कति खानु निमा दिदीले? आठवटा। लु गुडे चक्लेट खाने हुन्छ है यहाँ।
अँ एकछिन ल।
बिचरा म है भर्खर दमकबाट आएका छैन, भिडियोहरू बनाएर यताउति खतम खतम गरेर के भयो यार। ले साइकल पो ढलेछ। म बिचरा म भर्खर आएको दमकबाट साथीभाइहरू होइन, मलाई कति धेरै दुःख छ, ओठमा पनि घाउ आएको छ, कति धेरै गाह्रो छ मलाई। अब यो यत्रो भाँडा कसले मस्काउँछ, यत्रो फोहोरहरू कसले सफा गर्छ, त्यो भाँडाहरू कसले मस्काउँछ, यो टेबलहरू कसले गर्छ, यता यो इँटा सिटाहरू यत्रो गरेर आउँछु। पुरै जिउ थाकेको छ, निन्द्रा खतरा लागेको छ। एक टाइम त भात खानुपर्छ नि त होइन, अरू बेला जङ्क फुड खाने, एक टाइम चाहिँ भात खाऊँ भनेर सोचाइमा छु। तर पनि अब जिन्दगी भनेको यस्तै छ, तर जे छ ठिक छ मेरो लाइफमा। अब फर्स्टमा अब म यो ब्याग स्याग खोलिहाल्छु अनि एडिट गर्नु बस्छु अनि मात्र घरको काम हेर्छु क्या गाइज। म चाहिँ त्यस्तो खालको मान्छे हो क्या। ल good morning all of you guys, another day and same vlog होइन। हिजो राति चाहिँ आउने बित्तिकै दह्रो थाकेको थियो अनि बाजे पनि भात नखाने रे, अनि त्यही भएर म त अनि सुत्दिहालेँ कि यस्तो निन्द्रा लागिरहेको थियो अस्तिको राति। ओहो मेरो यहाँ के भएछ, ठिकै छ छोडिदियो, हल्का बिहा कभरमा चराक्क च्यातिएछ क्या। अनि म चाहिँ अहिले चाहिँ सब्जी अब 11:30 बजीसम्म 12 बज्नु लागिसक्यो। अनि म भर्खर जाँदैछु, भाँडासाँडा मस्कायो भएर अलिकति सफाइ तपाइ गरेर भएर म भर्खर जाँदैछु। मासु ल्याउनु पऱ्यो अनि पकाएर खानु पऱ्यो भनेर सोचिरहेको छु। अनि फर्स्ट अफ अल मासु लिन्छ जाउँ। ल अहिले चाहिँ म चाहिँ यहाँ सब्जी किन्ने ठाउँमा आएको छु, आलु लग्नु पऱ्यो।
घरमा आलु पनि छैन गाइज, त्यो भएर चाहिँ आलु लिन आएको छु। अनि अरू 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 हरियो सागसब्जीहरू पनि लग्नुपर्ने थियो, त्यो पनि लग्नुपर्छ गाइज। सो गाइज म चाहिँ यहाँ टमाटर छान्दैछु होइन। अनि म चाहिँ टमाटर चाहिँ कस्तो छान्छु भने आधा काँचो आधा पाकेको, त्यो पुरै फ्यात्त पाकेको हुँदैन, यो यस्तो के हेर्नु साह्रो हुन्छ नि, यस्तो छान्छु क्या। किनकि म घर गएर अब मलाई हल्का म त धेरै दिन राख्नुपर्छ नि त, अनि आजको आजै खाइँदैन, अनि यस्तै आधा काँचो आधा पाकेको टाइपको लग्छु क्या। अनि म चाहिँ अनि हल्का खरो हुन्छ नत्र पाकेको लग्यो भने त फ्यातफित्त भइहाल्छ यार त, अब म धेरै खाँदिनँ नि त, त्यही भएर हो क्या। एउटा तरकारीमा तिनवटा दुइटा हाल्छु, त्यही भएर। यसलाई के भन्छ आन्टी? क्याप्सिकम बाहेक अरू के भन्छ यसलाई? सिमला। सो गाइज म चाहिँ यहाँ सिमला पनि लग्दैछु, मलाई चाहिँ एकदमै धेरै मनपर्ने भनेको यो हो क्या सिमला। अनि कसरी पाउ हो यो? 40 रुपियाँ पाउ। छैन हौ हरियो सागसब्जी।
हरियोमा सागपातमा निग्रो छ।
अनि करेला चाहिँ लग्नै पर्छ जसरी भए पनि, एकदम फेभरेट। यो हानिदिउँ न लु लु, त्यो कति भयो आन्टी हेर्नु होइन। मलाई चाहिँ सधैँभरि डर लाग्ने भनेको भात पकायो अब कहिले गिलो भइन्छ कहिले डढेको भइन्छ नि, आज चाहिँ कस्तो भयो ल हेरौँ। ओए होए लामा अलिअलि गिलो भए जस्तो चाहिँ मलाई लाग्दैछ, महसुस हुँदैछ होइन। चल यी हल्का हल्का चाहिँ गिलो भएछ गाइस, पानी धेरै हालेँ क्या हो, 4-5 सिटी लगाएको त हौ। जहिले यस्तै हुन्छ हौ, जहिले यस्तै हुन्छ हौ, जहिले यस्तै हुन्छ। अनि यहाँ चाहिँ करेला पाकिसकेको छ गाइस, हाम्रो करेला भाइ सब पाकिसकेको छ। यहाँ चाहिँ मासु छ, यस्तो दामी मासु बनाएको छ नि, हेर्ने ढुक्नु ल। ओइ होइ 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 ओइ होइ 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 है, कस्तो दामी छ। ओहो गन्ध पनि कस्तो दामी आइरहेको छ, अनि खानु पनि कस्तो मजा आउँछ होला भात पस्किनु दामी तरिकाले। ल अहिले मेरो खाना सब्जी पाइसक्छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो मासु, अनि यहाँ करेला, अनि कागती, अनि कल्जो, अनि यहाँ अकबरे चाहिँ टन्नै छ फेरि। यस्तो मिठो लाग्छ नि गाइस मलाई अकबरे होइन, अकबरे भात आथा ताता। यस्तो गर्मी छ अहिले, 1 बजिसकेको छ, 1 12:30 यस्तो समथिङ कति बजेको छ। खाइदिउँ। ल खानासाना खायो फुल्ली होइन, लास्ट निन्द्रा लागिरहेको छ, अब चाहिँ रेस्ट गरिदिनु पऱ्यो, सुत्दिनु पऱ्यो भनेर सोचिरहेको छु। त्यो सो त्यही हो आजको लागि चाहिँ यति नै। आफूलाई मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा।